सन्ध्यामा जब खुल्छ कोकिल गला, चम्कन्छ रे चन्द्रमा, ढुङ्गामा पनि फुल्छ सिर्जन कला, लम्कन्छ रे भावना, फलिन्छन् जब झारती विकृतिका, बढ्छन् कलाका तरु, आस्थामा जब बाँच्छ विश्व कविता, मर्छन् निराशाहरू।
आजको विषयवस्तुतिर हामी प्रवेश गर्न गइरहेका छौँ। आदरणीय प्राध्यापक डाक्टर रमेश भट्टराई सरबाट प्रगतिवाद र उत्तर आधुनिकवादको सन्दर्भमा कहाँ मिलन कहाँ बिछोड, यी सबै कुरामा संक्षेपमा आफ्ना भनाइहरू राखिदिनु हुन आदरणीय प्राध्यापक डाक्टर रमेश भट्टराई सरलाई मैले हार्दिक अनुरोध गरेँ।
सन्ध्याका आदरणीय अध्यक्ष तथा आजको साहित्य सन्ध्याको कवि गोष्ठीका अध्यक्षज्यू, समीक्षक समालोचक डाक्टर प्रतिभा पुनज्यू, यहाँ सबै मैले आदर गर्ने सम्मान गर्ने मेरा साथी सबै हुनुहुन्छ, सबैमा नमस्कार। मैले यो अलिकति बुँदा लिएर आएको थिएँ, बुँदा मैले सुनाइनँ। किन सुनाइनँ भने बुँदातिर जाँदा बढी म चाहिँ यो सैद्धान्तिक हुन्छु र त्यसले हामीलाई सुन्न मन लाग्दैन भन्ने लाग्यो।
सर त हेर्दै
त्यसैले मैले एकदम बुँदा बिना नै केही कुरा भन्छु।
सर उतै बस्नुपर्ने उतै राख्नु होला कि सरलाई?
वास्तवमा दर्शन क्या, जीवन दर्शन ए हो, यति भन्नुपर्छ?
सर हजुर हजुर।
ए सरी सरी, ए म त यहाँ भन्दा मजा हुन्छ भनेर हो। यो जीवन दर्शन क्या अथवा दर्शन, दर्शन कस्तो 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 हुन्छ भन्ने कुरासँग प्रगतिवाद र उत्तराधुनिकतावादलाई जोड्न सकिन्छ। त्यो दर्शनलाई हामी जहिले पनि के भन्छौँ भने वर्गीय हुन्छ भन्छौँ। वर्गीय भनेको जसले सीमित मान्छेको सेवा गर्छ कि त्यो दर्शनले त्यसका पक्षमा छ कि त्यसको विपक्षमा छ भन्ने आधारमा दुईटा भिन्न भिन्न दर्शनहरू संसारभरि हिजोदेखि नै छन् र अहिले पनि छ। चार्वाक दर्शनदेखि हैन अहिलेसम्मका दार्शनिक जति पनि आधारहरू छन्, अथवा पश्चिममा थेल्सदेखि अथवा प्राचीन युनानी दर्शन, ग्रिक दर्शनदेखि पश्चिमको अहिलेसम्मको दर्शनका जुन जति आधारहरू छन्, म अलि बढी सैद्धान्तिक हुन्छु कि भन्ने डर लागेर मलाई त्यता आउनु मन लाग्यो। ती सबै आधारहरू चाहिँ के छन् भने फरक छन्, भिन्न छन्। आज हामी दर्शनका दुईटा आधारको कुरा गरिरहेछौँ। एउटा उत्तर आधुनिकतावाद भन्छौँ। उत्तर आधुनिकतावाद भन्ने बित्तिकै त्यहाँ उत्तर र आधुनिकता दुईटा कुरा छ। आधुनिकता नबुझिकन उत्तर आधुनिकता बुझिँदैन। अब आधुनिकता भन्ने बित्तिकै युरोपको आधुनिक काल अथवा युरोपको आधुनिक कालको पूर्व पृष्ठभूमि चाहिँ 14औं 15औं शताब्दी हो, जतिखेर मान्छे त्यो मध्यकालको अन्धकारको अन्त्य भयो। मध्यकालमा प्रश्न पनि गर्न पाइँदैन थियो, ज्ञान बनाउन पनि पाइँदैन थियो। चर्चहरूले, पादरीहरूले समग्र ज्ञानलाई नियन्त्रण गरेका थिए। त्यसबाट मुक्त भएपछि के आयो त भन्दा पुनर्जागरण आयो। पश्चिममा रेनेसा भनेर भनिन्छ। त्यो पुनर्जागरणले के गर्यो भने मान्छेहरूलाई प्रश्न गर्ने चेतना दियो। पहिलोचोटि ग्यालिलियोले, कोपर्निकसले पादरीहरूसँग प्रश्न गरेर के भन्यो भने संसार चाहिँ यो पृथ्वी चाहिँ घुम्छ, सूर्य घुम्ने होइन भनेपछि ईश्वरीय आस्थामाथि प्रहार गर्यो भनेर उनीहरूमाथि हैन चाहिँ के भने बलिदान दिनुपर्ने, आत्मबलिदान गर्नुपर्ने सम्मको चाहिँ सजाय सुनाइयो। लास्टमा उनले के भने भने कुरा त अब सूर्य त के अरे सूर्यको बारेमा त मलाई थाहा छैन धेरै, तर पृथ्वी चाहिँ घुम्छ है भनेर, घुम्छ भन्ने कुरा चाहिँ उनले यदि बलिदान हुनु परे पनि तयार छु भन्ने अवस्थामा पुर्याए। यो ज्ञान निर्माणको पहिलो, जीवन दर्शनको पहिलो वैज्ञानिक आधार थियो, जसले हिजोसम्मको ग्रह आदिको सारा परम्परालाई तोड्ने काम गर्यो। पहिलोचोटि प्रश्न गरियो। त्यो ज्ञान बनाउने जुन आधार छ त्यो आधार पश्चिमको पुनर्जागरणले दियो।
प्रेस पनि त्यतिखेरै खुल्यो, बाष्प इन्जिनहरू पनि त्यतिखेरै बने। अनि त्यसपछि चाहिँ भास्को डिगामा तथा कोलम्बसहरूले नयाँ गोलार्ध पत्ता लगाए। हिजो सानो संसार छ भन्थे, एउटा युरोप छ भन्थे, युरोपा भूदेवी भनेर भनिन्थ्यो। त्यो युरोपा भूदेवीले युरोपलाई रक्षा गर्छ र अर्की एसिया भन्ने भूदेवी छन्, एसिया, तिनी चाहिँ सानी छन्, क्षुद्र एसिया, माइनर एसिया। र संसारमा युरोपेलीहरू मात्रै उत्कृष्ट हुन्, उच्च हुन् भन्ने एउटा चाहिँ जुन युरो केन्द्रवाद थियो अथवा युरोपलाई नै आधार मान्ने जुन विचार थियो, त्यो विचार तोडिँदै गयो बिस्तारै बिस्तारै। तोडिँदै गएपछि ज्ञानका नयाँ सम्भावनाहरू खोजी हुन थाले, विज्ञानका नयाँ चेतनाहरू पैदा हुन थाले, हैन। ग्यालिलियो पछि अब न्युटनको चाहिँ गुरुत्वाकर्षणको सिद्धान्त, त्यसपछि डार्विनको विकासवादको सिद्धान्त, अनि त्यसै गरी कान्टको चाहिँ दर्शन, बेकनको दर्शन, फ्रान्सिस बेकनको दर्शन, र त्यसपछि यो रुसोको दर्शन, त्यसपछि भोल्टेयरको दर्शन, यी सबै दर्शनहरूले एउटा नयाँ युगको परिकल्पना गर्न थाल्यो। र औद्योगिक क्रान्तिपछि मान्छेको चेतनामा चाहिँ के भयो भने अब पुँजीवाद चाहिँ शक्तिशाली छ, त्यसकारण सामन्तवादको चाहिँ के भन्छ प्रभाव चाहिँ अब घट्छ भन्ने कुरा आयो र बिस्तारै सामन्ती चेतना, सामन्ती चिन्तन, सामन्ती दृष्टिकोण, सामन्ती बुद्धि भनौँ न, तिनीहरू पराजित हुन थाले। त्यसले के गर्यो? तिनवटा कुरा गर्यो। एउटा तर्कसँग मान्छेहरूलाई परिचित गरायो। अब चाहिँ तर्क बुद्धिवाद, हिजो चाहिँ धर्म नै सबै कुरा हो, ईश्वर नै सबै कुरा हो भनिन्थ्यो भने बुद्धि सबै कुरा हो, तर्क सबै कुरा हो, त्यसकारण विज्ञान सबै कुरा हो भनेर भनियो, पहिलो कुरा। दोस्रो कुरा, समाजमा ज्ञानका पनि भिन्न आधारहरू छन् र एउटा ज्ञानले एउटा वर्गको रक्षा गर्छ, अर्को ज्ञानले अर्का वर्गको रक्षा गर्छ। भनिसकेपछि अब रुसोमा आइपुग्दा के आयो त भन्दाखेरि अब स्वतन्त्रता, समानता र भातृत्व, अर्थात् संसारलाई एकत्वका आधारमा होइन, के छ भन्दाखेरि के अरे एकत्व भनेको सबै बराबर हुन् भन्ने जुन हुन्थ्यो होइन, समानताको आधारमा हेर्नुपर्छ, स्वतन्त्रताको आधारमा हेर्नुपर्छ, भातृत्वको आधारमा हेरिनुपर्छ भन्ने कुरा आइसकेपछि अब कार्ल मार्क्ससम्म आइपुग्दा 1848 भनौँ लगभग, जन्मिनु त अगाडि नै जन्मियो तर सिद्धान्तको हिसाबले कार्ल मार्क्ससम्म आइपुग्दाखेरि संसारलाई हेर्ने जुन दृष्टिकोण छ त्यो दृष्टिकोण जसरी निर्माण भयो त्यसलाई हामी आधुनिकता भनेर भन्छौँ, मोडर्निजम भन्छौँ। अब त्यो मोडर्निजमले के दियो त भन्दा ज्ञान मात्रै दिएन, विज्ञान दियो। त्यसले के गर्यो भने संसारलाई हेर्ने वैज्ञानिक नियम दियो, पद्धति दियो। त्यसलाई हामी अहिले प्रगतिवाद भन्छौँ। त्यो प्रगतिवादले के भन्छ त भन्दा संसार चाहिँ संसारको उत्पत्तिदेखि अहिलेसम्मका सारा जति पनि चक्रहरू छन् ती चाहिँ विज्ञानका चक्रहरू हुन् भन्छ। छोटोमा मैले अब बुँदा पल्टाइनँ, त्यसकारण यति भन्छ। अब मार्क्सवादको उदय भएपछि हेर्नुहोस् है, यहाँ मार्क्सवादको अभ्युदयले जम्मा दुईटा कुरा गर्यो क्या। एउटा वर्गीय विचारधारा त जन्मायो, तर सँगसँगै दुईटा भिन्न भिन्न विचारहरू चाहिँ जन्मिन आउन थाले, दुईटा भिन्न भिन्न विचारहरू आउन थाले। यहाँ तपाईँहरू बिच बिचमा प्रश्न सोध्नु भयो भने सोध्नुहोस् है, सजिलो हुन्छ। यहाँ त नत्र निद्रा लाग्छ कि भन्ने डर हुन्छ क्या यो सिद्धान्तको कुरा गर्दा, प्रश्न सोध्नु भने झन् सजिलो हुन्छ। अब दुईटा विचार के आयो भने एउटा वर्गसँग सम्बद्ध विचार होइन, जति पनि दृष्टिकोणहरू छन् त्यो चाहिँ आर्थिक हो भन्यो। आर्थिक कुरा कहाँ जोडिन्छ त भन्दा वर्गसँग जोडिन्छ, अर्थतन्त्र हो। महिला भन्यो भने त्यसको बेसमा के छ, पछि पृष्ठभूमिको लागि मैले भने त्यसको लागि अर्थतन्त्र छ। जाति जनजाति दलित भन्यो भने त्यहाँ अर्थ छ, वर्ग त छँदैछ। त्यो वर्गको सेरोफेरो कहाँनिर छ त भन्दा वर्गको निकट के छ भन्दा अर्थ छ। त्यो अर्थ चाहिँ अहिलेको भाषामा भने पहिचानसँग पनि जोडिन्छ। भनेपछि त्यो अर्थले सम्पूर्ण कुराको निर्धारण गर्ने भएपछि त्यहाँ वर्गको स्वार्थहरू हुन्छन्। त्यो स्वार्थले संसार दुई भागमा विभक्त भयो, एउटा पुँजीवादी संसार र अर्को समाजवादी संसार अथवा बुर्जुवा सर्वहाराहरूको संसारका रूपमा। यो दुईटा संसारले दुईटा विचारधाराको निर्माण एकदम नयाँ ढङ्गले लिएर आएर मार्क्सले होइन त्यो विचारधारालाई, सर्वहारावर्गीय विचारधारालाई सैद्धान्तिकीकरण गर्ने काम गरे। उनले पुँजीसम्मको लेखनबाट चाहिँ के भयो भने त्यो सैद्धान्तिकीकरण गरियो।
र त्यो सैद्धान्तिकीकरणले संसारमा आधुनिकताको उत्पन्न भयो, आधुनिकतावाद उत्पन्न भयो। आधुनिकतावाद उत्पन्न हुनका पछाडिको मुख्य कारण चाहिँ तर्कवाद नै हो, बुद्धिवाद नै हो, हैन, विज्ञान नै हो। त्यो विज्ञानले गति जुन समात्यो, त्यो विज्ञानले गति समातेपछि आधुनिकता राजनीतिमा, अर्थतन्त्रमा, समाजमा, अरू सबै ढङ्गले आधुनिकताको अभ्युदय भयो। यो पृष्ठभूमि र यो पृष्ठभूमि आधुनिकता कहाँसम्म आयो त भन्दा पहिलो विश्वयुद्धसम्म पनि आयो। त्यही विचारले लगभग लगभग संसारभरि चाहिँ नेतृत्व गरिरह्यो। तर यहीँनिर जब मार्क्सवादको जन्म भयो, मार्क्सवादको भूत भन्छन् क्या अहिले डेरिडाले, पछि पनि हामी चर्चा गरौँला। मार्क्सवादको भूत भनेको मार्क्सवादले यस्तो प्रभाव लिएर आयो कि संसारलाई यसरी चाहिँ के भनेदेखि गति दिने काम गर्यो कि, यसरी हल्लाइदियो कि अब संसारलाई मार्क्सवादले खान्छ भन्ने कुरा आयो। आएपछि अब विरोधी विचार, त्यसका मार्क्सवादका विरुद्धका विचारहरू बिस्तारै सङ्गठित हुन थाले, विचारहरू, दर्शनहरू सङ्गठित हुन थाले। हामी युनिभर्सिटीमा पनि पढाउँछौँ, अस्तित्ववाद भन्छौँ, विसङ्गतिवाद भन्छौँ, प्रतीकवाद भन्छौँ। यी विभिन्न जति वादहरू छन् त्यो मार्क्सवादका विरुद्धका कलावादी चेतना, कलावादी मान्यता थिए साहित्यमा। तर अब यो पृष्ठभूमिमा तथा आधुनिकतावाद भन्ने बित्तिकै त्यसले के गर्छ त भन्दाखेरि पहिलो कुरा संसार चाहिँ महान आख्यानहरूमा आधारित छ भन्छ। महान आख्यान भनेको महान विचारहरू, तपाईँ महाभारतको विचार, रामायणको विचार, हैन, अथवा होमरका महाकाव्यहरूका विचार, अथवा मार्क्सको विचार, अथवा फ्रायडको विचार, हैन, जसले संसारलाई एउटा नयाँ विचार दिने काम गर्यो, महान विचार दिने काम गर्यो। यो महान विचारको युग हो, आधुनिकताको युग। त्यो महान विचारले जहिले पनि प्राथमिकता पायो र त्यसले एउटा दार्शनिक सिद्धान्त के निष्पादन गर्यो भने युनिभर्सालिजम, सार्वभौमिकता। क्या सार्वभौमिकता भनेको के हो भने यी महान दर्शनहरू चाहिँ सबै ठाउँमा लागू हुन्छन्। अर्थात् मार्क्सवाद अमेरिकादेखि लिएर हैन नेपालसम्म लागू हुन्छ, किनभने वर्ग जहाँ छ त्यहाँ वर्ग हुने बित्तिकै त्यो वर्गीय जुन चाहिँ के भने अवधारणा हो, त्यो अवधारणा सार्वभौम हुन्छ भन्ने भयो। अब यसपछि यो मार्क्सवादको जुन प्रभाव थियो, विस्तारित प्रभाव, त्यो प्रभावले चाहिँ पुँजीवादीहरू धकेलिएको अवस्था, पुँजीवादीहरू पछि परेको अवस्था, त्यही बिचमा सबभन्दा ठुलो कुरा के भयो त भन्दा दोस्रो विश्वयुद्धले धेरै निराशा लिएर आयो। यद्यपि मार्क्सवादको समाजवादी आन्दोलनको हिसाबले अगाडि बढ्यो, तर निराशा, त्यो निराशाको शिकार को भयो त भन्दा बौद्धिकहरू भए। अब विश्वविद्यालयहरूमा नयाँ बहस सुरु भयो। के बहस सुरु भयो भने यो मार्क्सवादको जुन बुद्धि छ, मार्क्सवादी बुद्धि, त्यो मार्क्सवादी बुद्धिका विचार विरुद्धमा एउटा नयाँ विचार प्रतिपादन गर्नुपर्छ। त्यसका लागि के गर्नु पर्यो भन्दा किन्स भन्ने नाम सुन्नुभएको छ है, किन्सको इकोनोमी, त्यो किन्सको इकोनोमी चाहिँ पुँजीवादको मूल आधार हो, मूल सूत्र हो। माल्थस र माल्थसपछि किन्स मार्क्सवादका विरुद्धमा चाहिँ सेन्ट्रल प्रडक्सन, केन्द्रीय उत्पादन पद्धति निर्माण गर्ने र त्यसलाई बिक्री गर्ने भन्ने एउटा। दोस्रो फोर्डिजम भन्छ, फोर्ड भन्ने हामीलाई अलिक थाहा छ नि है ब्रान्ड, त्यो फोर्ड ब्रान्डले उत्पादन गर्ने जुन सामग्रीहरू छन् अमेरिकाका, ती सामग्रीहरू अथवा सेन्ट्रल उत्पादन, केन्द्रीय उत्पादन पद्धतिबाट मात्रै पुँजीवाद चाहिँ अगाडि बढ्न सक्छ भन्ने अर्को आर्थिक चाहिँ प्रणालीको चाहिँ सुरुवात भयो। 1932मा संसारमा ठुलो आर्थिक सङ्कट, आर्थिक मन्दी सुरु भयो। त्यसले पुँजीवादलाई ठुलो त्यो किन्सियन इकोनोमीमाथि प्रश्न उठ्न थाल्यो र त्यो प्रश्न उठ्दै जाँदा अब यो सेन्ट्रालिटीले, केन्द्रिकताले हामीलाई थाम्दैन भन्ने कुरा आएपछि अब त्यो पुँजीको बहुकेन्द्रीकरण गर्ने प्रक्रिया सुरु भयो। बिस्तारै बिस्तारै सुरु भइसकेपछि पुँजीको केन्द्रीकरणका लागि के चाहियो भन्दा मल्टिनेसनल कम्पनीहरू चाहिए, बहुराष्ट्रिय कम्पनीहरू चाहिए। ती बहुराष्ट्रिय कम्पनीहरूको निर्माणको प्रक्रिया सुरु भयो। खास गरेर त्यो चाहिँ दोस्रो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध पछिका अवस्थामा वर्ल्ड ब्याङ्क भन्नुहोस् होइन, विश्व ब्याङ्क भनौँ अथवा अझै पछि आएका अरू संस्थाहरू, जे जति संस्थाहरू छन्, ती संस्थाहरूका मार्फतबाट चाहिँ अब नयाँ नयाँ किसिमको आर्थिक प्रणालीको सुरुवात भयो र ती संस्थाहरूले राष्ट्र राज्यमाथि, हिजोको आधुनिक कालमा के थियो भने राष्ट्र राज्य सबभन्दा बलियो थियो क्या, अनि राष्ट्र राज्यले नै पुँजी निर्माण गर्थ्यो। त्यस कारण उत्पादन भनेको राष्ट्रिय उत्पादन हो भनिन्थ्यो। राष्ट्रिय उत्पादन जति बलियो हुन्छ त्यति नै के छ त भन्दाखेरि समाज पनि बलियो हुन्छ, देश पनि बलियो हुन्छ, केन्द्रीय राज्य पनि बलियो हुन्छ भन्ने थियो। अब बिस्तारै त्यो चाहिँ 1960 मा आइसकेपछि, 1960 को लगभगमा आइसकेपछि दुईटा कुरा सुरु भए। एउटा चाहिँ विभिन्न ठाउँमा विभिन्न खालका साना साना आन्दोलनहरू सुरु भए। हिप्पी आन्दोलन हामीले सुनेकै छ, हङ्ग्री जेनेरेसन हामीले सुनेकै छौँ, हङ्ग्री जेनेरेसन होइन। अनि त्यसपछि सँगसँगै अब नारीवादी आन्दोलन होइन, लैङ्गिक आन्दोलन होइन, अनि त्यसै गरी यो अलिकति जातिवादी ब्ल्याकहरूको, कालाहरूको, अफ्रिकन अमेरिकनहरूको का आन्दोलनहरू मात्रै सुरु भएर बिस्तारै उनीहरू अलिअलि सङ्गठित पनि हुन थाले। र त्यो आन्दोलनले सबभन्दा एकदम उग्र रूप कहिले लियो भने 1968मा फ्रान्समा विद्यार्थीहरूले, प्राध्यापकहरूले, टिचरहरूले, कर्मचारीहरूले, मजदुरहरूले साझा आन्दोलन गरे 1968मा। अब यहाँनिर के छ भने 1968को जुन आन्दोलन छ त्यो आन्दोलन विफल भयो, त्यसले असफलता प्राप्त गर्यो। त्यो आन्दोलन समाजलाई परिवर्तन गर्नका निम्ति भएको थियो, तर त्यसले विफलता प्राप्त गरिसकेपछि धेरै विद्यार्थीहरू, विश्वविद्यालयका प्राध्यापकहरू, चाहिँ कर्मचारीहरू अथवा बौद्धिकहरू निराश भए। त्यो आन्दोलनको नेतृत्व वामपन्थीहरूले गरेका थिए, लेफ्टहरूले गरेका थिए, तर ती लेफ्टहरू पनि निराश भए जो जो आन्दोलनमा थिए। जस्तो हामी सुन्ने गर्छौँ डेरिडा भनेर सुन्ने गर्छौँ, फुको भनेर सुन्ने गर्छौँ, लोतार भनेर सुन्ने गर्छौँ, यी सबै वामपन्थीको आन्दोलनसँग जोडिएका थिए। लोतार त कम्युनिस्ट पार्टीको सदस्य थिए लामो समयसम्म, फुको पनि रेडिकल कम्युनिस्ट पार्टी, फ्रान्सको कम्युनिस्ट पार्टीको सदस्य थिए, डेरिडा पनि वामपन्थी थिए, कम्युनिस्ट थिए। तर उनीहरूमा निराशा पैदा भयो। निराशा पैदा भइसकेपछि अब पुँजीवादी जगतमा एउटा कुरा के अभ्युदय, के कुरा चाहिँ खोज्न थालियो भने किन्सियन इकोनोमी फेल भइसकेपछि, अब फोर्डिजम पनि फेल भइसकेपछि पोस्ट फोर्डिजम अर्थात् यो केन्द्रीकृत अर्थतन्त्रको ठाउँमा ग्लोबल इकोनोमी अथवा बहुराष्ट्रिय पुँजीवाद र त्यसलाई अझै भन्दाखेरि वैश्विक पुँजीवाद, ग्लोबल क्यापिटलिजम, त्यो वैश्विक पुँजीवाद चाहिँ सुरु भएर अब उत्पादन चाहिँ केन्द्रीकृत उत्पादन होइन, अब जहाँ जहाँ चाहिँ के अरे हाम्रो बजार छ त्यहीँ त्यहीँ गएर उत्पादन गर्ने। कोको कोला नेपालमा पनि आयो, भारतमा पनि छ, संसारभरि छ, तर त्यसको मूल कार्यालय कहाँ छ?
अमेरिका।
स्विजरल्यान्डमा छ, होइन? अब सारा सम्पत्ति त त्यहाँ थुप्रिन्छ, तर यो चाहिँ कोको कोला भनौँ भने हामी स्विजरल्यान्ड सम्झिँदैनौँ, नेपाल मात्रै सम्झिन्छौँ, अथवा हाम्रो चाहिँ त्यो चाहिँ बालाजी सम्झिन्छौँ। पेप्सी कोला भन्यो भने होइन, त्यहाँ नामै ठाउँको नाम नै पेप्सी कोला भइसक्यो, त्यो सम्झिन्छौँ। सबै उत्पादन, त्यो उत्पादनको यो प्रक्रियाले ग्लोबल इकोनोमी जुन छ, अथवा अब साम्राज्यवादी शोषण हिजोको तरिकाले होइन है, पुँजीवादी शोषण हिजोको तरिकाले होइन है, अब चाहिँ ग्लोबल माध्यमबाट, वैश्विक माध्यमबाट गर्नुपर्छ भनेपछि यसलाई सहयोग गर्ने काम केले गर्यो भने मिडियाले गर्यो। टेलिभिजन सुरुमा, त्यसपछि अरू भनौँ न कम्प्युटरको उत्पत्तिपछि, कम्प्युटरको नयाँ जेनेरेसनको उत्पादनपछि होइन के भयो भने त्यो मिडियाले त्यसलाई प्रचार गर्यो होइन। यसरी प्रचार गर्यो कि तपाईँ हामी भ्रममा पर्न थाल्यौँ, साँच्चै कोको कोला भने त हाम्रो भोक मेट्ने कुरा रहेछ भन्ने हामीलाई भ्रम दिन थाल्यो। साँच्चै यो चाहिँ होइन, अब जुन जे जे वस्तुहरू वास्तवमा हाम्रो स्वास्थ्यका लागि, समाजका लागि उपयोगी छैन ती वस्तुदेखि लिएर सबै खालका विज्ञापनहरू, त्यसलाई अर्को बौद्रिलार्द्र भन्नेले के भन्छन् भने त्यो चाहिँ भ्रम भन्छन् क्या। सिमिल कुरा भन्ने छ अङ्ग्रेजीमा एउटा शब्द। सिमिल कुरा भनेको चाहिँ के हो भने भ्रमको वितरण हो क्या। भ्रमको वितरण के हो भने त्यो सत्य होइन तर हामीलाई सत्य जस्तो लाग्छ। टेलिभिजनको पर्दा सत्य होइन तर हामीलाई सत्य जस्तो लाग्छ। टेलिभिजनको विज्ञापन सत्य होइन, सत्य यस अर्थमा होइन कि त्यसले तपाईँ हामीलाई भ्रम बाँडेको छ र उपभोक्ता बनाइरहेछ।
अब त्यसले गर्दाखेरि के भयो भने उपभोक्ताहरूको कल्चर पनि फरक भयो। हिजोका कन्ज्युमरहरू ठाउँमा जान्थे, हेर्थे, विचार गर्थे अनि मात्रै किन्थे क्या। अब के हुने भयो भने विज्ञापन हेरेर किन्ने भयो। अब त्यो डिजिटलाइज जुन संसार छ बिस्तारै त्यो डिजिटलाइज भयो र डिजिटलाइज संसारले तपाईँ हामीलाई चाहिँ बिस्तारै तान्दै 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 कहाँ पुर्यायो भने त्यो बाहेक अर्को संसारै छैन भन्ने पुर्यायो। त्यसरी पुर्याइसकेपछि अब यी दुईटाका बिचमा एकातिर चाहिँ त्यो दर्शन, पुँजीवादी दर्शन र दोस्रो पुँजीवादी अर्थतन्त्र, त्यो अर्थतन्त्रका बिचमा संयोजन कसरी गर्ने भन्ने पुँजीवादीहरूले चिन्ता गर्न थाले। र त्यही क्रममा क्यानाडाको क्युबेक युनिभर्सिटीले लाई पैसा दिइयो करोडौँ डलर, र के भनियो भने यो ग्लोबलाइजेसन अनुसारको सांस्कृतिक नीति हामीलाई चाहियो भनेर भनियो। अब त्यो सांस्कृतिक नीति बनाउने को थिए भन्दा त्यसैका फ्रान्समा जन्मेका, अमेरिकामा पनि पढाएका र क्यानाडामा पनि पढाउने एकजना प्रोफेसर फ्रान्सिस ल्योतार भन्ने थिए। अब ल्योतारले के गरे भने लामो समय लगाएर अहिलेको अवस्थाको पुँजीवादी संस्कृतिलाई थाम्ने, वैश्वीकरणलाई थाम्ने, ग्लोबलाइजेसनलाई थाम्ने संस्कृतिको आधार के हो त भन्दा पोस्ट मोडर्निजम, उत्तराधुनिकतावाद भनेर उनले एउटा किताब, एउटा चाहिँ किताबभन्दा पनि अध्ययन पत्र तयार पारे। त्यो अध्ययन पत्रको नाम post modern condition a report on knowledge, ज्ञानमाथिको प्रतिवेदनमा आधारित उत्तराधुनिक अवस्था अथवा दशा पनि भनेर अनुवाद गरिन्छ, उत्तराधुनिक दशा भनेर एउटा किताब लेखे। हो, त्यहीबाट उसले के गर्यो त भन्दा उत्तराधुनिकतावादले पहिलोचोटि यो चाहिँ सिधै मार्क्सवादका विरुद्धको प्रस्तावना हो भनेर भनियो, यो मार्क्सवादका विरुद्धको परियोजना हो भनेर भनियो, मार्क्सवाद विरोधी परियोजना प्रोजेक्ट भनेर भनिन्छ। त्यो प्रोजेक्ट किन हो त भन्दा उनले दुई तिनवटा कुरा भने। पहिलो कुरा ग्रान्ड न्यारेटिभहरू, अघि हामी भन्यौँ महान कथा, मार्क्सको कथा भनेको महान हो, रामायणको कथा भनेको महान हो, महाभारतको कथा भनेको रामायण महान हो, फ्रायडको दर्शन भनेको महान हो, फ्रायडको चिन्तन मनोविज्ञान, यी दर्शनहरूका समय सकियो, महानहरूको समय सकियो, महान कथाको समय सकियो। अब कसको समय आयो त भन्दा ससाना कथाहरूको समय आयो, टुक्रे कथाहरूको समय आयो, महान इतिहासको समय सकियो, इन्ड अफ हिस्ट्री, इतिहास, हिजोको इतिहास त अन्त्य भयो, अब नयाँ इतिहास। त्यो नयाँ इतिहास भने के हो त भन्दा टुक्रे इतिहास, फ्रेगमेन्टेसन भन्छन् उनीहरूले, हिस्टोरिकल फ्रेगमेन्टेसन अथवा ऐतिहासिक त्यो टुक्रेपन क्या। त्यो टुक्रेपन भनेको के हो भने टुक्रा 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 चाहिँ अब टुक्रामा विभाजित हुन थालेको समाज। अब तपाईँ हामीलाई टुक्र्याउने काम गर्यो त्यो कल्चरले, र त्यसलाई सघाउने काम फेरि केले गर्यो भन्दा अब मास मिडियाको नयाँ खालको चाहिँ विकास हुन थाल्यो, त्यसले तपाईँ हामीलाई टुक्र्याउन थाल्यो र विच्छेद गराउन थाल्यो, सामाजिक विच्छेद, आर्थिक विच्छेद, उपभोक्ताका हिसाबले पनि। टाइम कति छ, कस्तो लागिरहेछ?
ठिक छ, ठिक छ।
ठिक छ, ठिक छ। अनि टुक्र्याउने काम गर्यो। टुक्र्याउने कसरी टुक्र्यायो त भन्दा महिला, महिला भनेपछि महिला मात्रै, पुरुष होइन। नारीवाद भनेर आयो। नारीवादका दुईटा धारा आए, एउटा सामाजिक समाजवादी नारीवाद, त्यो चाहिँ सही नारीवाद थियो जसलाई मार्क्सवादले पनि ग्रहण गर्यो, तर होइन, नारीवाद भनेपछि रेडिकल फेमिनिजम, हामीलाई पुरुष चाहिँदैन होइन, महिलाहरू मात्रैले हामी सम्पूर्ण गर्न संसार सक्न सक्छौँ, चलाउन सक्छौँ, किन छोराछोरी जन्माउने, श्रीमानका लागि पुरुषका लागि किन जन्माउने सम्मको एउटा रेडिकलिजम सुरु भयो। अब अर्को चाहिँ जातिको कुरा, पहिचान भन्छु नि, पहिचान नराम्रो कुरा होइन, मार्क्सवादले पहिचानलाई अस्वीकार गरेको छैन, अस्वीकार गर्दैन पनि, तर पहिचानवादी भनेर जसलाई भनिन्छ तिनीहरूले के गरे भने इकोनोमिक डिटर्मिनिजमलाई चाहिँ तिनीहरूले अस्वीकार गरे, आर्थिक नियतिवादलाई चाहिँ अस्वीकार गरे। उनीहरू त्यो भन्छन्। इकोनोमिक डिटर्मिनिजम भनेको के हो त भन्दा यो वर्ग भन्ने कुरा चाहिँ हुँदै हुँदैन, वर्गलाई चाहिँ हेर्नै हुँदैन, वर्गलाई अस्वीकार गरौँ, त्यो त मार्क्सवादी कुरा हो भनेर भन्यो। त्यो मार्क्सवादी कुरा हो भन्ने बित्तिकै जाति भनेको चाहिँ अब जाति जातिमा विद्वेष ल्याउने, जाति भनेको म जाति हो तर भनौँ न, यो सेताहरूले कालाहरूमाथि शोषण गरे, किन गरे? सेताहरूले गरे, त्यहाँ वर्गको आधार छ भन्ने कुरालाई उनीहरूले छोडिदिए, त्यसलाई ल्याएन। तेस्रो कुरा उनीहरूले के लिएर आयो भने यो भनौँ अरू अरू थुप्रै अपाङ्गता यस्ता यस्ता विभिन्न कुराहरू लिएर आएपछि त्यो पहिचानको नारालाई उनीहरूले सबभन्दा धेरै अगाडि बढाएर यो टुक्रेवाद, जसलाई टुक्रेवाद भनिन्छ, फ्रेगमेन्टेसन, फ्रेगमेन्टालिजम पनि भनिन्छ, फ्रेगमेन्टेसन पनि भनिन्छ, त्यो फ्रेगमेन्टेसनलाई अगाडि बढायो। त्यो फ्रेगमेन्टेसनले के गर्यो भने अब तपाईँ हामीलाई चाहिँ के हो भने विवाह एकत्व हुनबाट वञ्चित गर्ने भयो। उहाँ चाहिँ होइन के भन्छ अर्कै जातको, म अर्कै जातको भनेपछि जातीय विद्वेष, शोषण गर्ने को बाहुनहरू, शोषित हुने को भनौँ न गरिबहरू, लिम्बूहरू भनौँ, राईहरू भनौँ।
दलितहरू
तर त्यो भनिरहँदा ल ठिक छ, त्यहाँ शोषणका आधारहरू छन्, आर्थिक आधार छन्, मार्क्सवादले आर्थिक आधार भन्छ नि, तर यहाँ चाहिँ आर्थिक आधारलाई अस्वीकार गरियो, किनभने मार्क्सवादलाई अस्वीकार गरियो। यो मार्क्सवादलाई अस्वीकार गर्ने प्रक्रिया चाहिँ मा अब सहयोग गर्ने काम कसले गर्यो भन्दा अर्को डेरिडाले गर्यो। ल्योतारले post modern condition a report on नलेजमा इन्ड अफ ज्ञान न्यारेटिभ भने अथवा मुख्य महान वृत्तान्तको अन्त्य, मार्क्सवादको अन्त्य भने हो। दोस्रो कुरा के भने भने अब वैज्ञानिक नलेज जुन छ नि, साइन्टिफिक नलेज छ नि, त्यो साइन्टिफिक नलेजको पनि काम छैन, किनभने आधुनिकतावादले त वैज्ञानिक बुद्धिको कुरा गरेको थियो, वैज्ञानिक बुद्धि पनि आफ्नो आफ्नो अनुसार हुन्छ, त्यस कारण त्यसको पनि काम छैन भनेर भने। तेस्रो कुरा उनले के भने भने अबको समाज भनेको चाहिँ महान समाज होइन, टुक्रे समाज हो भनेर भने। यी तिनवटा कुरा भनिसकेपछि डेरिडा भन्नेले के भन्यो भने डिसेन्ट्रलाइजेसनको कुरा त्यहीँबाट आएको छ। डेरिडा भन्नेले के भन्यो भने डिकन्स्ट्रक्सन अथवा हामी चाहिँ त्यसलाई विनिर्माण भनौँ, विघटन, विखण्डन जे भन्छौँ, त्यो विखण्डन भनेको चाहिँ के हो भने समाजमा कसैको पनि अर्थ पनि छैन, स्थायित्व पनि छैन। त्यसकारण हरेक शब्दको कुनै अर्थ चाहिँ शब्दले अर्थ बोकेको छ भने त्यो शब्द अर्थ चिप्लिँदै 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 गएर अर्थहीनतातिर लैजान्छ है। त्यसकारण समाज भनेको अर्थहीन छ, मान्छेको जिन्दगी नै अर्थहीन छ भनेपछि निराशातिर लाने काम गर्यो। दोस्रो, तेस्रो फुको भन्नेले के भन्यो भने, यो छोटो छोटोमा भनिदिन्छु मैले, फ्रान्स के अरे यो चाहिँ फुको, मिसेल फुको भन्नेले के भन्यो भने तिनवटा कुरा भने। एउटा चाहिँ विमर्श, डिस्कोर्स भनेर भन्छन् तिनले, दोस्रो नलेज, ज्ञान भन्छन् तिनले, र तेस्रो चाहिँ पावर, सत्ता।
सत्ता।
हिजो हामी के भन्थ्यौँ भने सत्ता चाहिँ माथिबाट बन्छ भन्थ्यौँ। माथि बन्छ भनेको शासकहरूले सत्ता बनाउँछन्, शासक जस्तो छ त्यही अनुसारको चाहिँ शासन हुन्छ भन्ने कुरा हुँदाखेरि फुकोले के भने शासन त तलबाट बन्छ, कहाँ अब सकियो अब त्यो कुरा, हिजोको कुरा सकियो हिजो, अब त कसले भने यहाँ तपाईँहरूले शासन बनाउनुहुन्छ अरे क्या, कसरी भने अब यसको भाषण सुन्दैन भने तपाईँहरू हिँडेर हिँड्दिनु भने म के हुन्छु, हेरे हेरे हुन्छु होइन। शासन त तलबाट बन्छ त, हो त्यसरी बन्छ क्या, माथिको कुरा होइन। अब बन्दुक सन्दुकले शासन बन्ने कुरा त त्यो त मार्क्सको कुरा हो, सकियो भनेर उनले ज्ञानले सत्ता बनाउँछ। सत्ता चाहिँ नै के हो त भन्दाखेरि विमर्श हो, ज्ञान अथवा ऊ हो। अनि यहाँनिर एउटा बिर्सनै नहुने कुरा के छ भने मार्क्सले अर्थको कुरा गरे, सबै कुराको निर्धारक अर्थ हो भने पछि त्यसको बारेमा छलफल गरौँला, अलिकति हामीले समीक्षा पनि गर्नुपर्छ, किनभने मार्क्सले भनेका सबै कुरा आज फिट हुन्छन् भन्ने छैन नि त। मार्क्सलाई पनि हामीले क्रिटिकल्ली हेर्न सक्छौँ होइन, कति कुरा मार्क्सवादलाई भन्दा पनि मार्क्सलाई होइन। अनि त्यहाँनिर के भयो भने अब त्यो जुन फुकोको विषय छ त्यो विषयलाई उनले कहाँ जोडे त भन्दा मार्क्सवादको अन्त्यसँग जोडे उनले पनि। दोस्रो, तेस्रो, चौथो चाहिँ फुकियामा भन्नेले के लेखे भने इन्ड अफ हिस्ट्री, अब यो मान्छेको इतिहास अन्त्य भयो, अब लास्ट म्यान हो यो, हामी भनेको चाहिँ अन्तिम मान्छे हो भनेर भने। अब यिनीहरूबाट जोडेर उनीहरूले के भने भने अब गहनताको कुनै अर्थ छैन, अब मान्छेहरू त्यहाँ चाहिँ के भने आशाको कुनै अर्थ छैन, त्यो गहिराईको कुनै अर्थ छैन, त्यसकारण निराशा सबैभन्दा ठुलो कुरा हो। अब निराशा ठुलो कुरा हो भनेपछि अघि हामीले वाचन गरेका कुनै कविता उत्तरार्ध फिट हुँदैन, फिट हुँदैन, फिटै हुँदैन।
काम छैन, काम छैन, फिटै हुँदैन।
किन फिट हुँदैनन् भने होइन, के अरे हाम्रो एक नम्बरमा कसले सुनाउनु थियो कविता? ए हो, उहाँदेखि उहाँले जे कविता सुनाउनु भएको छ त्यो कविता त उहाँले सदाचारको कुरा गर्नुभएको छ, होइन, समाज रूपान्तरणको कुरा गर्नुभएको छ, के छ भने मूल्यका कुरा गर्नुभएको छ। उत्तराधुनिकतावादले के भन्छ भने मूल्यको कुनै अर्थ छैन, मूल्य किन चाहियो? त्यसकारण गहिराइमा होइन, सतहमा।
सत्य
अब सतह भनेको के हो भने मलाई जे ठिक लाग्छ त्यही सत्य हो।
त्यही सत्य
हेर्नुहोस् है, सत्य भन्ने कुरा छैन भन्छ उसले। There is no reality क्या, त्यो भनेको कुनै सत्य भन्ने कुरा कुनै छँदै छैन। तपाईँलाई जे लाग्छ त्यही सत्य हो। तपाईँलाई मर्न मन लाग्छ मर्न सत्य हो, बाँच्न मन लाग्छ बाँच्न सत्य हो। गहिराइमा गएर विषयलाई खोज्ने कुरा उसले अस्वीकार गर्छ। त्यसकारण लेख्ने कुरा, लेखनसँग पनि जोडौँ, लेखन पनि तपाईँलाई जे मन लाग्छ त्यही लेख्नुहोस्। यो मार्क्सवाद लेखेर काम छैन, यो चाहिँ मूल्य लेखेर काम छैन।
काम छैन।
जे लेख्नुहोस्। अनि बिम्ब पनि कसरी खोज्न थालियो भने हामी कहीँ पनि कृष्ण गौतमले एउटा कविताको विश्लेषण गर्नुभएको छ, बिचरा कोदालोको एउटा बिम्ब बोकेर कविता लेख्नु भएको छ एकजना कोही कविले, राम्रै कविले, दिनेश अधिकारीले है कसले हो। उहाँले कोदालोलाई कहाँ लगिदिनु भयो त भन्दा यो त चाहिँ के भने पुरुषको चाहिँ जनेन्द्रिय हो नि त भनेर। अनि धरतीलाई चाहिँ कहाँ लानुभयो त भन्दाखेरि महिलाको होइन, त्यहाँ क्या त्यहाँ पुगेको छ। तपाईँ कोदालोको, हामी कोदालोलाई अथवा धरतीलाई हिजो जुन रूपमा हेर्थ्यौँ नि, जुन रूपमा विश्लेषण गर्थ्यौँ नि, जुन रूपमा चाहिँ एउटा चाहिँ होइन, धरती भने त महान कुरा हो नि, त्यहाँ लगेर भनेको अर्थहरू चाहिँ जे पनि हुनसक्छ है। त्यसकारण तपाईँले यो कलमलाई कलमै भनेर हिजो जुन भन्नुहुन्थ्यो है, अब यसका पछाडि अरू दार्शनिक आधार पनि यसरी लामो हुन्छ, मैले त्यो व्याख्या गरिनँ। यो चाहिँ भनेको संरचनावादीहरूले चाहिँ कलमलाई कलम हो, यो स्थिर हो, यो अर्थको स्थिरता हो यो भने। तर उत्तराधुनिकतावादले के भन्यो भने कलम भनेको चाहिँ कहाँ त्यस्तो कलमकै अर्थ हुन्छ र यसका अनेकौँ अर्थ हुन सक्छन् भनिदिए। र साहित्यमा आइसकेपछि के भयो भने यसले साहित्यिक अराजकताको सिर्जना गर्यो। जे लेखे पनि कविता, जे लेखे पनि कथा, होइन। अब तपाईँ जे जे जसरी लेख्नुहुन्छ त्यो लेख्न तपाईँको स्वतन्त्रता हो। त्यसकारण तर त्यसले भन्न खोजेको कुरा चाहिँ के हो भने मार्क्सवाद जुन छ त्यो मार्क्सवाद नलेख भने हो, सत्य चाहिँ त्यति हो, नलेख भनेर भने हो।
छ।
अब त्यसपछि 2000सम्म आइपुग्दा, सन् 2000सम्म आइपुग्दा उत्तराधिकारवादले चरम रूप लिइसक्यो, चरम अवस्थामा आइपुग्यो। र के गर्यो भने त्यो लेखन पनि, त्यो उपन्यास लेख्ने कुरा, कथा लेख्ने कुरा, नाटक लेख्ने कुरा, निबन्ध लेख्ने कुरा, त्यसलाई पनि सतहतिर लाने काम गर्यो। तर 2000 पछि, सन् 2000 पछि त्यसमाथि प्रश्न गर्न थालियो। 2003मा अन थ्योरी भन्ने एउटा किताब आयो टेरी इगल्टनको। अनि होइन, सरी, अन थ्योरी होइन, के अरे आफ्टर थ्योरी भन्ने किताब आयो। त्यो उत्तराधिकारवादीलाई चाहिँ सिद्धान्तको युग भनेर भनिन्छ। आफ्टर थ्योरीले के भन्यो भने यो थ्योरीको बाढी मात्रै हो, त्यो उत्तराधिकारवाद सिद्धान्तको बाढी हो। तर त्यसले वास्तवमा चाहिँ के छ भने नयाँ खालको यो समाज अनुसारको चाहिँ विषयलाई ल्याउन सकेन है भन्ने कुरा आउन थालेपछि अब विरोध सुरु भयो। अब विरोध सुरु भइसकेपछि दुईवटा कुरा आए। एउटा कुरा त्यसो भए नयाँ युगलाई के भन्ने त भनेपछि एक थरीले के भन्न थाल्यो भने उत्तर उत्तर मार्क्सवाद, के अरे आधुनिकतावाद, पोस्ट मोडर्न के अरे मोडर्निजम भनेर भने। तिनीहरू चाहिँ पोस्ट मोडर्नसँगै जोडिएका थिए। तिनीहरूले के भने भने हिजोको युग चाहिँ सकियो तर सिद्धान्त सकिएको छैन, ती सिद्धान्तको आधारमा अब विश्लेषण सुरु गर्नुपर्छ भनेर भने। तर अघि हामीले पर्यावरणको थोरै सङ्केत गरेका थियौँ। तर के भयो भने अर्को थरीले के भने भने यो युग चाहिँ डिजिटलाइज, त्यसकारण डिजी पोस्ट मोडर्निजम भनेर भने। डिजी पोस्ट मोडर्निजम भनेको यो जुन भर्चुअल संसार छ त्यो भर्चुअल संसारले ल्याएको पोस्ट मोडर्निजम हो, त्यसकारण त्यसको पो व्याख्या गर्नुपर्छ भनेर भने। तेस्रो थरीले के भन्यो भने पोस्ट ह्युम्यानिजम भनेर भने, उत्तर मानवतावाद, उत्तर मानवतावाद होइन, उत्तर मानवतावाद। किनभने अब मान्छेमाथि सङ्कट सुरु हो, तपाईँ पर्यावरणको सङ्कट अनि यो डिजिटलको सङ्कट होइन, डिजिटलले चाहिँ एआई जस्ताहरूको चाहिँ उत्पत्ति भइसकेपछि अब मान्छेहरूमाथि सङ्कट सुरु हो, त्यस कारण त्यतातिर जाऊ भने। तर 2018मा एउटा फिल्म आयो क्या, चिलीका एकजना संस्कृति मन्त्री पहिला, पछि बर्खास्त भएका, तिनले चिली एउटा फिल्म निकाले। त्यो फिल्मको नाम हो यङ कार्ल मार्क्स भन्ने, यङ कार्ल मार्क्स है। र त्यो चाहिँ मार्क्सको जेनीसँग बिहे हुनुभन्दा अगाडिदेखि, त्यो उसमा पनि पाइन्छ, युट्युबमा पनि पाइन्छ, जेनीसँग बिहा हुनुभन्दा अगाडिदेखि कम्युनिस्ट मेनिफेस्टो, कम्युनिस्ट घोषणापत्र लेखुन्जेलसम्मको त्यो चाहिँ के हो त भन्दाखेरि कथा हो, स्टोरी हो। अब त्यसमा अनि धेरै कुरा, धेरै राम्रो छ फिल्म। अनि ती मैले ठ्याक्कै ती मान्छेको डाइरेक्टरको नाम बिर्सेँ, चिलीका मान्छे हुन्। अनि उनले चाहिँ के गरे भने उनलाई चाहिँ अन्तर्वार्ता लिइयो क्या, त्यो सिएनएनले एउटा अन्तर्वार्ता लियो। त्यो अन्तर्वार्तामा उनलाई के सोधियो भने मार्क्सवाद त मरिसक्यो, सबैले त्यही भन्छन्, तपाईँ त मार्क्सवादको माथि फिल्म बनाउँदै हुनुहुन्छ भनेपछि उनले के भने भने मार्क्सवाद त्यतिखेर मात्रै मर्यो, त्यो कहिलेदेखि भन्दा 1960देखि 2000सम्म, त्यही 30-40 वर्ष जसलाई हामी पोस्ट मोडर्निजम भन्छौँ। फिल्ममा मार्क्सवाद त्यतिखेर मर्यो, साहित्यमा मार्क्सवाद त्यतिखेर मर्यो, कलामा मार्क्सवाद त्यतिखेर मर्यो। तर जबसम्म मानिसहरू रहन्छन् र यो वर्ग रहन्छ तबसम्म मार्क्सवाद जीवितै रहन्छ। त्यसैले मार्क्सवाद मरेको छैन, एउटा कुरा त्यहाँ। दोस्रो, एकजना जापानिज प्रोफेसर होइन, साइतो, केही साइतो भन्ने, तिनले चाहिँ तिन चारवटा किताब लेखेका छन्। एउटा चाहिँ उनको के छ भने Marxism, new growth of Marxism, new growth of Marxism भन्ने एउटा किताब छ। अर्को चाहिँ इन्भाइरोमेन्टलिजम एन्ड मार्क्सिजम भन्ने छ। अर्को चाहिँ यो एङ्गल्सको बारेमा के छ, यस चारवटा किताब छन्। उनले के भने भने मार्क्सवाद चाहिँ मरेको पनि होइन, मार्क्सवादलाई अध्ययन हामीले गरेनौँ राम्ररी, किनभने पर्यावरणदेखि लिएर अहिलेको नयाँ युगको व्याख्या, डिजिटल युगको व्याख्या, अहिलेको भर्चुअल युगको व्याख्या कार्ल मार्क्सकै पालामा भइसकेको छ। र यो बेलाको मार्क्सवाद भनेको परिवर्तित होइन, यो मार्क्सवादको चाहिँ के भन्छ पुनर्संस्करण हो, पुनर्संस्करणका रूपमा मार्क्सवादलाई बुझ्नुपर्छ भनेर उनले लेखे। लेखिसकेपछि त्यो किताब एक वर्षमा 50 लाख बिक्री भयो, 50 लाख बिक्री भयो। जापानिज प्रोफेसर हुन्। यो चाहिँ उत्तराधुनिकतावादको एउटा श्रृङ्खला। अब यहाँनिर अब हामी दर्शनका र सौन्दर्य दुईटा हिसाबले हेरौँ। सौन्दर्य उत्तराधुनिकतावाद भनेको चाहिँ मार्क्सवादको विद्रूपीकरण हो, गर्न खोज्या हो क्या। मार्क्सवादलाई विद्रूपीकरण गर्ने र असौन्दर्यीकरण गर्ने भन्छ। असौन्दर्य भनेको नन एस्थेटिसिजम भनेर त नन एस्थेटिक बनाउने क्या, यो चाहिँ सुन्दर हो, सौन्दर्यता छैन है भन्ने त्यहाँबाट सुरु भएको छ भनेर भनिन्छ, पहिलो कुरा। दोस्रो कुरा, संसारका सबै प्रकारका आन्दोलनलाई निस्तेज पार्ने काम हो उत्तराधुनिकता। उत्तराधुनिकतावादले त निराशा हुने बित्तिकै तपाईँ किन आन्दोलनमा जानुहुन्छ, तपाईँ किन जुलुसमा जानुहुन्छ, तपाईँ किन पार्टीमा जानुहुन्छ? किनभने पार्टी पनि मरिसक्यो, आन्दोलन पनि मरिसक्यो, होइन? महिलाको चाहिँ जुन चाहिँ मुक्तिको जुन कुरा चेतना थियो त्यो पनि मरिसक्यो, जातीय मुक्तिको चेतना पनि मर्यो, सबै मर्यो भन्छ क्या उसले, सबै मर्यो। हुँदा हुँदा के भन्छ भने त्यस कारण यो मानव मृत्युको दर्शन भन्छ क्या, मान्छे नै मर्यो अरे क्या, किनभने हिजोको मान्छे जस्तो छैन अबको मान्छे, त्यस कारण मान्छे नै मर्यो। किन मान्छे मर्यो भन्दा अब त एआई आइसक्यो, सारा सञ्जाल आइसक्यो, हामी त्यसका चाहिँ दास हुन थालेका छौँ, खै हिजोको मान्छे कहाँ रह्यो र भन्छ यसले। अब भनिसकेपछि दोस्रो कुरा त्यो। तेस्रो कुरा यसले के लिएर आयो भने साहित्यमा चाहिँ त्यो बहुविधाको चाहिँ मिश्रण क्या, जसलाई विधा मिश्रण भनेर भनिन्छ। अब कविता भनेको कविता चोखो रहेन, साहित्य भनेको साहित्य रहेन। डेरिडाले के भन्छन् भने सबै साहित्य हो, इकोनोमिक्स पनि साहित्य हो, एजुकेसन पनि साहित्य हो, अरू यो साहित्य पनि साहित्य हो, त्यस कारण सबै लिट्रेचर हो भन्छ। हो, त्यो साहित्य पनि मर्यो, यो सबै कुरा मर्यो भनिरहँदा साँच्चै मरेको हो त साहित्य, साँच्चै मरेको हो त कला, साँच्चै मरेको हो त? होइन। संसारभरि कला एउटा नयाँ ढङ्गले होइन, कोरियन पोर पर आर भर्खर होइन, कोरियनले चाहिँ नोबेल पुरस्कार पाए, जीवनलाई जीवनसँग जोडेर, मान्छेको जीवनसँग जोडेर उपन्यास लेखेर नोबेल पुरस्कार प्राप्त गरिन् भनेपछि एसियनहरू हिजो चाहिँ हामी युरोपको मात्रै कुरा गर्थ्यौँ नि, एसियनहरू, चाइनिजहरू, चिनियाहरूले चाहिँ जुन साहित्यको सिर्जना गरिरहेछन् त्यो चाहिँ अब नयाँ खालको साहित्य छ भनेपछि साहित्य मर्या छैन। अमेरिकनहरूले पनि नयाँ ढङ्गले सिर्जना गरिरहेछन्। र पहिलो कुरा। दोस्रो कुरा, यो पोस्ट मोडर्निजम चाहिँ कसरी चाहिँ नेपालकै कुरा गरौँ, नेपालमा कसरी आयो? दुई किसिमले आएको छ। एउटा एनजिओबाट आएको छ, आइएनजिओबाट आएको छ, दोस्रो युनिभर्सिटीबाट आएको छ।
एनजिओ।
अब विश्वविद्यालयमा कोर्समा हालिदिने, ए पोस्ट मोडर्न। हाम्रो नयाँ पुस्तालाई के लाग्छ, जेनजी पुस्ता न पऱ्यो होइन, उसलाई त के लाग्छ त भन्दाखेरि ओहो पोस्ट मोडर्न भनेर त नयाँ फेसन रहेछ, ठुलो कुरा रहेछ यो त। अनि त्यो लेखक पनि त्यही पोस्ट मोडर्निस्ट हालिदिने होइन। त्यस कारण विश्वविद्यालयका विभागहरू, ती विभागले पनि उत्तराधुनिकतालाई चाहिँ मलजल गर्ने काम गरे। तर बिस्तारै पश्चिममा पनि यो चाहिँ उत्तराधुनिकतावादको जुन चाहिँ हिजोसम्मको जुन फेसन थियो त्यो फेसन सकिन थालेको छ। हामी कहाँ पनि हामीले पहिला प्रदेशको पारामा धेरै बहस गऱ्यौँ होइन, बहस गऱ्यौँ र बहस अझै पनि आवश्यक चाहिँ छ। किनभने यहाँनिर किनभने एउटा कुरा चाहिँ पोस्ट मोडर्निजमको बारेमा बहस आवश्यक छ, दोस्रो कुरो मार्क्सवादकै बारेमा पनि म त भन्छु बहस आवश्यक छ। हिजोकै चरणबाट, हिजोकै अवस्थाबाट, हिजोकै धाराबाट हामी अब आन्दोलन समाजवादमा पुग्न सक्दैनौँ भने किन पुग्न सक्दैनौँ त भन्दा समाज त बदलियो, मान्छेका चेतना त बदलिए, मान्छे हिजोको मान्छे र आजको मान्छे, मार्क्सका पालाको मान्छे र अहिलेको मान्छेको चेतना बदलियो। त्यही चिनका पाला माओ सेतुङको मान्छे, माओ सेतुङका पालाको मान्छे र अहिलेको मान्छेको बदलियो। चिन एनाम कला गोष्ठीको भाषण भनेर हाम्रो प्रगति लेखक सङ्घ, लेखक सङ्घले गर्दैछ, त्यसको औचित्य छ कि छैन भन्ने प्रश्न आउन थालिसक्यो होइन। त्यही कलाको भाषणको कुरा अब चाहिँ साहित्य भनेको क्रान्तिकारी मेसिनका दाँती र पेचकिला हुन् भनेर माओले भनेको कुरा हो कि होइन? तपाईँ हामीलाई त्यसरी बाटीले लिन्छ होइन? भनेपछि नयाँ ढङ्गले सोच्नुपर्ने यो। त्यसकारण मार्क्सवादलाई उसलाई पहिलो कुरा पर्यावरणको प्रश्नमा, दोस्रो कुरा यो चाहिँ प्रविधिको प्रश्नमा, तेस्रो कुरा एल्गोरिदम भनेर जसलाई हामी डाटा साइन्स भन्छौँ, डेटासँग एल्गोरिदमसँग को प्रश्नमा, र चौथो कुरा अहिलेको मान्छेहरूको चेतना र त्यो चेतनासँग जोड्ने प्रश्नमा का बारेमा मार्क्सवादलाई वास्तवमा अलिकति नयाँ ढङ्गले हेर्नुपर्छ भन्ने कुरा चाहिँ सत्य हो। तर मार्क्सवाद जहिले पनि यो वैज्ञानिक जुन चाहिँ चेतना हो त्यो चेतनाको अन्त्य हुँदैन क्या। तपाईँ इतिहासका नियमहरूको अन्त्य हुन्छ र हुँदैन होइन। त्यसपछि तपाईँ चाहिँ के अरे त्यो चाहिँ के अरे निषेधका निषेध भनौँ न, हामी जसलाई द्वन्द्ववादका नियम भन्छौँ, द्वन्द्ववादका नियमहरूको अन्त्य हुन्छ र ऐतिहासिक भौतिकवादी नियमहरूको अन्त्य हुन्छ र हुँदैन नि। अर्थ आर्थिक कुराको अन्त्य हुन्छ र हुँदैन नि, हुँदैन। भनिसकेपछि मार्क्सवादको अन्त्य हुँदैन। तर यहीँनिर हिजोदेखि साहित्यमा हेर्नुभयो भने जुन बेला चाहिँ संरचनावाद भन्ने एउटा धारणा आयो, आशावादी धारणा, उत्तर संरचनावाद भनेर आयो, उत्तर आधुनिकतावाद भनेर आयो होइन, अनि त्यसपछिका उत्तर उत्तर चाहिँ आधुनिकतावादहरू आए। यो सबै मार्क्सवादका विरुद्धमा हो। जुन बेलादेखि मार्क्सवाद जन्मियो त्यही बेलादेखि मार्क्सवाद विरोधी धार मार्क्सवादका विरुद्धमा लक्षित छ। र सबभन्दा धेरै यो धार चाहिँ बलियो भएको कहिले भन्दा जुन बेला सोभियत समाजवादको पतन भयो, पूर्वी युरोपको पतन भयो होइन, अनि मार्क्सवादको अन्त्य भयो भनेर इन्ड अफ हिस्ट्री किताब लेखियो, त्यो बेला सबभन्दा ठुलो सङ्कटमा थियो। वास्तवमा बरु अब चाहिँ मार्क्सवादी किताबहरू बिक्री हुन थालेको छ, मार्क्सवादले गति पनि लिन थालेको छ। तर मार्क्सवादीहरू र पुँजीवादीहरूको फरक चाहिँ के हो भने मार्क्सवादी पुँजीवादीहरू जोबाट पनि सिक्छन्, जोबाट पनि ग्रहण गर्छन् क्या, हो नि त। अब तपाईँ भन्नु न, हिजो यो अहिले हामी अमेरिकामा समाजवाद छ भनेर साथीहरू कतिपयले भनेको सुनिन्छ है। अमेरिकामा समाजवाद छ भनेको के भने सारा कुरा छ त, पेन्सन पनि छ, तपाईँ बिमा पनि छ होइन, सारा औषध उपचार पनि छ, फ्री स्कुल पनि छ। किन छ त भन्दा कहाँबाट लग्यो त भन्दा समाजवादीहरूले यसो गरे त्यसको हामी पनि गरौँ भनेर लगे। तर त्यस्तो कुरा हामीले पुँजीवादबाट पनि सिकेनौँ, हामी आफूले आफूलाई पनि रूपान्तरण गरेनौँ। त्यो रूपान्तरण गर्न सक्ने चाहिँ चेतना मार्क्सवादले दिएको हो, तर त्यो चेतनालाई चाहिँ हामीले ग्रहण गर्न सकेनौँ। त्यसले गर्दाखेरि मार्क्सवाद धक्कामा चाहिँ छ है। मार्क्सवादले एउटा अस्थायी धक्का, तर यो धक्का अस्थायी हो। हामी अहिले रक्षात्मक, मार्क्सवादीहरू रक्षात्मक अवस्थामा छन्, त्यो अवस्था अस्थायी हो र भविष्य चाहिँ तिनै चिलीका मन्त्रीले भने जस्तो मार्क्सवादीहरूकै पक्षमा छ।
र उत्तराधुनिकतावाद भनेको चाहिँ यसलाई 15-20वटा बुँदामा हेर्ने हो भने त जस्तो हामी हेर्नुहोस् है, यो मृदु चिन्तन हो नम्बर 1, दोस्रो कुरा यो सतही चिन्तन हो 2, नम्बर के अरे 3 चाहिँ यो चाहिँ के भने महाख्यानहरूका विरुद्धमा आएको चेतना हो होइन, लगायत होइन। अब कृष्ण गौतमले पनि 15-16वटा बुँदामा व्याख्या गर्नुभएको छ, हामी विभिन्न बुँदामा यसको व्याख्या गर्न सक्छौँ यो चाहिँ। तर मुख्यतः हामीले बुझ्नुपर्ने कुरा के हो भने म उत्तराधुनिकतावादी हुँ भन्नु चाहिँ मार्क्सवादीहरूले हुँदैन, किनभने म उत्तराधुनिक हुँ, युगका हिसाबले हुँ, अहिले म आधुनिकबाट उत्तराधुनिकमा प्रवेश गरेँ भन्न सक्छौँ, तर उत्तराधुनिकतावादी चाहिँ होइन। वादी किन होइन भने हामी त गहिराईमा विश्वास गर्छौँ, हामी त गम्भीर चेतनामा विश्वास गर्छौँ, हामी त वर्गको अवस्थाको मा विश्वास गर्छौँ, हामी यो टुक्रे राजनीतिमा विश्वास गर्दैनौँ। हामी पहिचान भनेर पहिचानसँग इकोनोमीलाई जोड्छौँ, अर्थतन्त्रलाई जोड्छौँ। पहिचान किन दलित चाहिँ किन त चाहिँ के छ त भन्दाखेरि दलित छ भन्यो भने तपाईँ हेर्नुहुन्छ नि त, हाम्रो खोला किनारामा को छन्? दलित छन्। पहिरोमा पर्ने को हुन्छ? दलित हुन्छ। किन हुन्छ? किन हुन्छ भने वर्गीय हिसाबले उनीहरूमाथि अन्याय छ हिजोदेखि। त्यो वर्गीय अन्यायका कारण उनीहरू अन्यायमा छन् भनेर बुझ्यौँ भने मार्क्सवाद बुझ्छौँ। होइन, हामी दलितहरू चाहिँ यो यिनीहरूले शोषण गरेका कारणले दलित छौँ भन्ने बित्तिकै त्यहाँ बाहुन चाहिँ जो गरिबै छ नि त्यसले पनि शोषण गर्यो भन्ने जस्तो कुरा आउँछ, त्यस्तो होइन। यद्यपि त्यसका अरू पक्षहरूको बारेमा विश्लेषण त गर्न सकिन्छ, तर त्यति हुँदाहुँदै पनि उत्तराधुनिकतावाद चाहिँ हामी मार्क्सवादीहरूका लागि चाहिँ के छ त भन्दाखेरि हामी हाम्रा विरुद्धमा, मार्क्सवादका विरुद्धमा, चेतनाका विरुद्धमा, वैचारिकताको विज्ञानका विरुद्धमा, गतिका विरुद्धमा आएको दृष्टिकोण हो। यसले साहित्यलाई पनि गतिहीन बनाएको छ क्या। हिजो जीवन भन्नु न तपाईँ के ल त्यो के अरे हाम्रो के अरे सर के धरती होइन, हाम्रो सेतो धरती हो होइन, अनुवाद भएको छ नि होइन, कल्याणी धरती होइन, कल्याणी धरती नै पनि हेर्नुहोस् त महान लेखन त छ त, त्यहाँभित्र अरू कुरा छन्, त्यहाँ आलोच्य कुरा पनि छन्, तर तपाईँले पढ्नुभयो भने त त्यहाँ त एउटा कथा त छ त होइन। अनि the man and the city, the city and the man होइन, कलकत्ताको त कथा त छ, यद्यपि त्यो मार्क्सवादकै विरुद्धमा छ, तर तपाईँ महान आख्यान छ क्या, महान कथा छ क्या। विरोधीहरूले पनि महान कथै लेख्थे, मार्क्सवादीहरूले मात्रै होइन कि मार्क्सवाद विरोधी पनि लेख्थे। अहिले त के भयो भने सबै टुक्रे कथा, टुक्रे कथा। तपाईँलाई होइन, तपाईँलाई त्यो तान्ने कुरा, तपाईँलाई त्यो बुझ्ने कुरा, जीवन बुझ्ने कुरा, जीवनको गति बुझ्ने कुरा चाहिँ त्यसले अवरुद्ध गरेको छ। जे लेखे पनि हुन्छ, जसरी लेखे पनि हुन्छ होइन। अनि त्यो त्यसको निष्कर्ष चाहिन्छ भन्ने छैन, जसरी टुङ्ग्याए पनि हुन्छ भन्ने जुन कुरा छ त्यो कुरा चाहिँ हाम्रा लागि चाहिँ गलत छ भन्ने यति बुझे हो मैले, यति व्याख्या गरेँ। हस्, नमस्कार।
यो आख्यान, यो व्याख्या, यो उत्तराधुनिकवाद, मार्क्सवाद र हामी एआईका अहिले प्रशान्त सरले अस्ति साहित्य सन्ध्यामा मलाई बाहिर बोलाउनु भयो र एआईलाई कमान्ड गरेर साह्रै मिठो कविता एकै मिनटमा त्यो उसले लेखिदियो। भनेपछि अब हामी मार्क्सवादलाई पनि पढ्नै पर्यो, नित्से, डेरिडा, मिसेल फुको पनि पढ्नै पर्यो, अहिलेको डिजिटल युग पनि प्रयोग गर्नै पर्यो। त्यति हुँदा हुँदा पनि हाम्रो जुन इथिक्स छ त्यो चाहिँ मार्नु भएन भन्ने खालको रमेश सरको आशय र यो एउटा सन्दर्भ, यो जति चर्चा गरे पनि नपुग्ने, यसमा धेरै क्वेसनहरू पनि यहाँहरूका मनमा उठेका थियो होला। अब समयको पाबन्दीले अरू नै अर्को कार्यक्रममा हामी यस्ता कुराहरू चर्चा गरेर हामी दीक्षित हुने। केही प्रश्न उठेका छन् भने छैन भने सकौँ। ल, अब म रमेश सरलाई धेरै धेरै धन्यवाद।